नमस्कार सम्पूर्णमा, म ताराप्रसाद पाण्डे आज पनि आएको छु माडी टर्की तथा लोकल फार्म युट्युब च्यानलमा। आज चाहिँ मलाई धेरै साथीहरूले प्रश्न गर्नुभएको थियो, लोकल कुखुराको लागि हामीले कुन कुन खालका औषधिहरू चलाउनु पर्छ भनेर धेरै साथीले सोध्नुभएको थियो। हामीले पाल्न त पाल्यौँ, तर यो बेलामा यो औषधि चलाउन के गर्नुपर्छ, कुन कुन औषधिहरू चलाउनुपर्छ हामीलाई थाहा भएन भन्ने खालका कुराहरू मलाई सोध्नुभएको थियो। त्यही अनुसारले मैले विगत 9 वर्षदेखि 2071 सालदेखि मैले कुखुरा पाल्दा कुन कुन औषधिहरू चाहिँ मैले बढी चलाउनु पर्थ्यो र मेरो खोरमा चाहिँ कुन कुन रोगहरू चाहिँ देखा पर्थे र तिनी रोगहरूको लागि मैले कुन कुन औषधिहरू चलाउँथेँ भन्ने कुराको बारेमा तपाईँहरूलाई मैले जानकारी दिन गइरहेको छु। सर्वप्रथम त हामीले चल्ला हालिसकेपछि जुनसुकै कुखुरालाई पनि रोगहरू लाग्छ, त्यसमा पनि लोकल कुखुरालाई अरू कुखुरालाई भन्दा कम रोग लाग्छ, तर पनि रोग चाहिँ लाग्छ, नलाग्ने होइन। कुखुरा भनिसके पछाडि सम्पूर्ण कुखुरालाई चाहिँ रोग लाग्छ, कोहीलाई कम कोहीलाई बढी लाग्छ। ब्रोइलर कुखुराहरू गिरिराज कुखुराहरूलाई भन्दा कम लाग्छ लोकल कुखुरालाई। उनीहरूले अलिकति इम्युनिटी पावर उनीहरूको अलिकति बढी हुने हुँदाखेरि तिनीहरूलाई चाहिँ रोग चाहिँ कम लाग्छ, तर लाग्दै नलाग्ने भन्ने हुँदैन। र यदि लागिहालेमा हामीले कुन कुन औषधिहरू चलाउने, कस्तो रोग लाग्दा कुन औषधि चलाउने भन्ने बारेमा म हजुरहरूलाई जानकारी दिन्छु। सर्वप्रथम त कुखुरा हामीले ल्याइसके पछाडि अब हामीले पाल्दै गर्दाखेरि कुखुराहरूमा सबैभन्दा बढी समस्या देखिने रोग भनेको, रोगभन्दा पनि अब यिनीहरूलाई समस्या के देखिन्छ भन्दा कुखुराहरूलाई टक्सिन हुन्छ। टक्सिन भनेको के हो भने कुखुराले यदि दाना फोहोरो ढुसी उम्रिएको दाना अथवा चाहिँ भुइँ खोस्रिएर खाँदै गर्दाखेरि भुइँमा ढुसी छ भने त्यो ढुसी जन्ने खानेकुराहरू खायो भने चाहिँ उनीहरूलाई टक्सिन हुन्छ। त्यसको लागि सामान्य किसिमको औषधिहरू हुन्छ, जुन लिभर टोनिक हुन्छ अनि टक्सिसिटीको औषधि भन्ने पनि पाइन्छ बजारमा, त्यो औषधिहरू हामीले चलाउन सकिन्छ। सकेसम्म हामीले 5-5 दिनको ग्याप गरेर लिभर टोनिकहरू चलाइराख्दाखेरि पनि केही फरक पर्दैन। त्यो चाहिँ एउटा प्रमुख कुखुराहरूमा देखिने, लोकल कुखुरामा विशेष गरी टक्सिनको समस्या देखिने गर्छ। दोस्रो भनेको कुखुराले रातो छेर्छ। रातो छेर्ने रोगलाई कक्सिडियोसिस भनिन्छ। प्रायःजसो खोरहरूमा जुन सोत्तर अलिकति चिसो हुन्छ र पानीहरू बढी पोखेको हुन्छ, त्यस्तो ठाउँहरूमा चाहिँ कक्सिडियोसिसको समस्या देखिने हुन्छ। र कक्सिडियोसिसको समस्या देखियो भने हामीले एम्प्रोलियम के भन्ने खालको औषधिहरू चलाउनु पर्ने हुन्छ, जसमा चाहिँ एउटा भिटामिन के को मात्रा पनि मिक्स भएको हुन्छ, जसले चाहिँ तिनीहरूको रगत दिशाबाट जाँदाखेरि रगतलाई रोक्ने काम गर्छ। त्यो भइसके पछाडि उनीहरूले दिशा गर्दाखेरि जुन रातो दिशा देखिन्छ त्यो चाहिँ समस्या समाधान भएर जान्छ। एम्प्रोलियम के भन्ने औषधि पाइन्छ बजारमा। यदि हजुरहरूले बजारमा गएर मैले भनेका औषधिहरू पाउनु भएन भने, यदि रातो दिशा गर्यो, कुखुराले रातो दिशा गर्यो भने चाहिँ के भन्न सक्नुभयो भने मेरो कुखुरालाई कक्सिडियोसिस भएको छ, कक्सिडियोसिसको औषधि दिनु भनेर भेटनरीमा माग्यो भने भेटनरीवालाले औषधि दिन्छ। त्यसपछि तपाईँको दोस्रो भनेको सिआरडी देखिन्छ। कुखुराहरूमा सिआरडीको समस्या देखिन्छ। सिआरडीको समस्या यदि देखिएमा हजुरहरूले डक्सिटी, भिटामिन ए र लेभोसेफ यी तीनवटा औषधिहरू मिक्स गरेर 5 दिनसम्म लगातार दिनुभयो भने कुखुराहरूमा सिआरडीको समस्या समाधान हुन्छ। र यदि कुखुराले एकदम खोकी लाए जस्तो गरेको छ, ख्याक ख्याक गरेको छ, घाँटीमा चाहिँ तपाईँको र्यालको मात्रा एकदमै धेरै छ, आँखाहरू सुन्निएको छ र अनि बढी चाहिँ घाँटीमा चाहिँ तपाईँको कफको मात्रा छ, घ्यार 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 गरिराखेको छ कुखुराले भने एउटा हर्बल औषधि आउँछ, रेस्प्रोविन भन्ने खालको एउटा नाम गरेको औषधि आउँछ। त्यो हर्बल औषधि हो, त्यो चाहिँ खुवाउन सक्नुहुन्छ। त्यो बढी कुखुराको चाहिँ घाँटीमा कफ जस्तो भयो भने चाहिँ त्यो औषधिले ठिक गर्छ। होइन भने चाहिँ कफ छैन, सिआरडी मात्रै छ, आँखाहरूमा चाहिँ पानी जमेको छ, आँखाहरू सुन्निन थालेको छ भने चाहिँ तपाईँहरूले डक्सिटी, भिटामिन ए र लेभोसेफ यी तीनटा औषधि 5 दिनसम्म लगातार खुवाउनु भयो भने कुखुरामा यो समस्या हुँदैन। र अर्को भनेको तपाईँको व्हाइट डायरिया भन्ने हुन्छ। व्हाइट डायरिया भनेको कुखुराले सेतोमा अलिकति सिगान जस्तो मिक्स भएको दिशा गर्छ। प्रायःजसो यो चाहिँ गर्मीको समयमा देखा पर्छ यो रोग। फागुनदेखि जेठसम्मको समयमा यो एकदमै गर्मी भएको बेलामा चाहिँ बढी कुखुराहरूलाई चाहिँ यो समस्या देखिन्छ।
र पानी परिसकेपछि एकचोटि चाहिँ तपाईँको असार साउनमा पनि देखिन्छ। देखिनलाई यो वर्षैभरि देखिने रोग हो, विशेष गरी यो बेलामा चाहिँ यो औषधि देखिन्छ। यसको लागि चाहिँ हामीले साल्कोप्रिम भन्ने औषधि चलाउन सकिन्छ। साल्कोप्रिम भन्ने एउटा सेतो डब्बामा हुन्छ, त्यो औषधि चलाउनु भयो भने कुखुराहरूको व्हाइट डायरियाको लागि भनेर त्यो विशेष गरी आएको औषधि हुन्छ, त्यो औषधि चलाउनु होला। मैले तपाईँहरूलाई फोटोहरू पनि राखिदिएको छु, त्यो हेर्नु होला। अब हाम्रो चाहिँ यो गम्बारो रोग हुन्छ हैन। गम्बारो रोग लाग्यो भने चाहिँ अलिक कुखुराहरूको मृत्युदर चाहिँ बढी नै हुन्छ। तर गम्बारोको लागि औषधिहरू बजारमा जे पाइन्छ, जुन औषधि चाहिँ आफ्नो आफ्नो नजिक जे पाइन्छ त्यो नै औषधि खुवाउँदा राम्रो हुन्छ। अनि अर्को चाहिँ तपाईँको के हो भने यदि कुखुरालाई गम्बारो लागेको छ, पहेँलो दिशा गरेको छ अनि कुखुराको मृत्युदर पनि एकदमै छिटो छिटो, आज 10वटा मरेको छ, भोलि 20वटा मरेको छ, त्यस्तै एक्कासी मृत्युदर बढ्यो र कुखुराहरूले एकदमै पहेँलो दिशा गरेको छन् भने गम्बारोको शङ्का हुनसक्छ। त्यो कुरा चाहिँ तपाईँले भेटनरीमा गएर पोस्टमार्टम पनि गराउन सक्नुहुन्छ। तर हामीलाई चाहिँ एउटा सामान्य नलेजको लागि पनि यो भिडियो बनाएको कारणले गर्दा यस्ता यस्ता समस्याहरू देखियो भने चाहिँ यो औषधि चलाउन सकिन्छ भन्ने खालको तपाईँहरूलाई जानकारी होस् भन्नका लागि यो भिडियो बनाइएको हो। त्यसले गर्दाखेरि यदि कुखुराहरूले पहेँलो दिशा गरेर मृत्युदर एकदमै बढिरहेछ, जस्तै आज 10वटा मऱ्यो, हिजो भोलि 20वटा मऱ्यो, पर्सि 30वटा मऱ्यो, यसरी मर्दै जाने भनेको छिटो छिटो मृत्युदर बढ्यो भने गम्बारोको शङ्का हुनसक्छ। त्यो बेलामा हामीले चाहिँ सर्वप्रथम औषधि ल्याएर खुवाउनुभन्दा पनि अगाडि हामीले के गर्न सकिन्छ भने भिरकोन पानी, बजारमा भिरकोन भन्ने पाइन्छ, त्यो भिरकोनलाई बिहान र बेलुका चाहिँ भिरकोन पानी खुवाउन सकिन्छ र भिरकोन पानीको स्प्रे पनि गर्न सकिन्छ। पटक पटक स्प्रे गरिराख्नु पर्यो। यो चाहिँ हामीले गम्बारो नलागेको बेलामा पनि गर्न सकिन्छ। भिरकोन पानीले स्प्रे खोरहरूमा गऱ्यो भने त्यसमा चाहिँ ब्याक्टेरियाहरू चाहिँ मर्छ र त्यसमा चाहिँ अनावश्यक रोगहरू लाग्दैन भनेर चाहिँ हामीले खोर सफा राख्नको लागि बायोसेक्युरिटीको लागि चाहिँ हामीले भिरकोन चलाउँछौँ, भिरकोन स्प्रे गर्छौँ। तर गम्बारो लागेको बेलामा चाहिँ 50% गम्बारोको नियन्त्रण भनेको भिरकोन पानी खुवाउनु हो। स्प्रे पनि गर्नु पर्यो। भिरकोन पानी स्प्रे गर्दाखेरि कुखुरालाई मजाले भिज्ने गरी, हल्का भिज्ने गरी नै गर्दा पनि केही फरक पर्दैन। अनि त्यसपछि खुवाउन पनि सकिन्छ। एकचोटि मात्रै खुवाउनुहोस्, बिहान र बेलुका गरेर खुवाउनुहोस्, एक दिन मात्रै खुवाउनुहोस्, अनि अरू औषधिहरू नर्मल चलाउन सक्नुहुन्छ। एक दिनलाई चाहिँ भिरकोन पानी 1 ग्राम तपाईँको लगभग लगभग 7 देखि 8 लिटर पानीमा चलाउन सकिन्छ। यसरी चाहिँ भिरकोन पानी पनि चलाएर गम्बारो नियन्त्रण गर्न सकिन्छ। अरू गम्बारोको औषधिहरू जे जे छ, जे जे पाइन्छ बजारमा, त्यो औषधि चलाउनु होला। ती औषधि मैले भनेका नाम गरेका औषधिहरू यदि त्यही खोज्दै हिँड्नुभयो भने फेरि नपाइन सक्छ। अनि गम्बारो भनेको छिटो औषधि चलाउनु पर्ने रोग हो, किनभने यसले धेरै नै कुखुरा मार्छ। त्यसले गर्दाखेरि जुन औषधि बजारमा पाउनुहुन्छ गम्बारोको, त्यही नै औषधि चलाउनु होला। र रोगहरू धेरै हुन्छ, तर हाम्रो विशेष गरी गाउँघरमा हामीले कुखुरा पाल्दा अथवा चाहिँ जुनसुकै ठाउँमा पनि कुखुरा पाल्दा यिनै यिनै रोगहरू देखिन्छ। अनि अर्को एउटा समस्या भनेको कुखुरा चल्ला हालिसकेपछि लगभग लगभग 10-15 दिनबाट चाहिँ माथि लागेपछि कुखुरामा प्यारालाइसिसको समस्या पनि देखिन्छ। यदि कुखुराले दाना पानी खाएको छ तर ऊ हिँड्न डुल्न सकेको छैन, प्यारालाइसिस भएर बसिराखेको छ, दाना पानी त्यहीँ नजिकै रहिदियो भने खान्छ र यसो अलि पर सार्दा अथवा चाहिँ नि ऊ केही पर चाहिँ राखिदिँदाखेरि चाहिँ उनीहरू जानलाई अलि अप्ठ्यारो मानेको छन्, तर त्यहाँ नजिकै ल्याइदिँदा चाहिँ मजाले दाना पानी चाहिँ खान्छ भने चाहिँ त्यो चाहिँ भिटामिन बी कम्प्लेक्सको कमी भयो भने चाहिँ त्यस्तो समस्या देखिन्छ। यदि कुखुरा एक्टिभ छ तर दाना पानी खान सकेको छ तर कुखुरा चाहिँ प्यारालाइस छ, हिँड्न सकेको छैन भनेको हातको यो जुन खुट्टा छ उसको खुट्टा चाहिँ प्यारालाइस भएर हिँड्न सकिरहेको छैन, कुखुरा चाहिँ एक्टिभ छ, त्यो हो भने चाहिँ बी कम्प्लेक्सको कमी भएर भन्ने बुझ्नुपर्छ। त्यसको लागि भिटामिन बी कम्प्लेक्स भन्ने पाइन्छ बजारमा कुखुराको लागि खुवाउने, त्यो औषधि ल्याएर कुखुरालाई चाहिँ तपाईँहरूले 5 दिनसम्म चलाउन सक्नुहुन्छ। त्यो भएपछि ठिक हुन्छ कुखुराहरूलाई। र कुखुरालाई रोग लागेको छ, आफ्नो खोरमा कुखुराहरू रोग लागेको छ, जस्तै 3वटा कुखुरामा समस्या देखिएको छ, 4वटा कुखुरामा समस्या देखिएको छ अथवा एउटा कुखुरामा समस्या देखिएको छ भने पनि हामीले औषधि सम्पूर्ण कुखुरा त्यहाँ भएभरको सबै कुखुरालाई औषधि चलाउनु पर्ने हुन्छ। र हाम्रो खोरमा दुईटा कुखुरा बिरामी छ भने त्यो कुखुरालाई, चल्लालाई अथवा चाहिँ कस्तो अवस्थाका कुखुराहरू हुन् तिनीहरूलाई साइड लगाउनुपर्छ। त्यही खोरमा, त्यही खोरभित्रै ती कुखुराहरू सँगसँगै डुल्न दिनु हुँदैन। ती कुखुराहरूलाई चाहिँ अलि टाढा अथवा चाहिँ नि खोरको एउटा कुनामा लगेर तिनीहरूसँग सम्पर्क नआउने गरी बारेर अथवा चाहिँ ढाकरले थुनेर, डोकोले थुनेर अथवा चाहिँ बारेर राख्नुपर्ने हुन्छ। तिनीहरूलाई ती रोगी कुखुरालाई चाहिँ ती स्वस्थ कुखुरासँग नजिक दाना पानी खान दिनु हुँदैन। त्यो गऱ्यो भने अझै छिटो रोग फैलिने समस्या आउन सक्छ। किनभने चल्ला जस्तो कुखुरा बिरामी भएर एक ठाउँमा बसिराख्दैन, उनीहरू अलिअलि हिँड्छन्। हिँडडुल गर्ने क्रममा के हुन्छ भने अर्को कुखुरासँग सम्पर्कमा आउँछ, अर्को कुखुरासँग सम्पर्कमा आउँछ, उनीहरू सबै कुखुराहरूलाई रोगी बनाउँदै बनाउँदै हिँडेको हुन्छ। त्यसले गर्दाखेरि ती कुखुरा बिरामी हुने बित्तिकै कुखुरालाई हामीले साइड लगाउनु पर्ने हुन्छ, अलि साइडमा राख्नुपर्ने हुन्छ। तिनीहरूलाई चाहिँ पालिराखेको कुखुरा जुन हामीसँग समूहमा रहेका कुखुराहरूसँगको सम्पर्कमा नजिक चाहिँ राख्नु हुँदैन। यसो गर्नुभयो भने चाहिँ तपाईँको सबै कुखुराहरूलाई रोग लाग्दैन। र औषधि चाहिँ दुईटालाई रोग लागे पनि औषधि चाहिँ सबैलाई खुवाउनुपर्छ, सबैलाई औषधि चलाउनुपर्छ। औषधिको मात्रा भनेको तपाईँको भेटनरियनले बताइदिएको हुन्छन्। र अर्को कुरा कति दिनसम्म चलाउने भनेको न्यूनतम हामीले कुखुरालाई प्रायः जसो 5 दिनसम्म चाहिँ औषधि चलाउनु नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि 5 दिनसम्म चाहिँ औषधि चलाउनुपर्छ। यदि कुखुरालाई समस्या रोकिएन, सन्चो भएन भने 5 दिनबाट बढी पनि चलाउनु पर्ने हुन्छ। होइन भने चाहिँ 5 दिनमा धेरैजसो कुखुराहरूलाई समस्या समाधान हुन्छ औषधि खुवाइसके पछाडि। त्यही नै गर्नुहोला। लगभग मलाई लाग्छ यिनी यिनी रोगहरू चाहिँ हामीले ख्याल गरियो, यति रोग मात्रै ख्याल गरियो भने पनि धेरै नै किसानलाई राहत मिल्छ, धेरै नै हजुरहरूलाई राहत मिल्छ। त्यसले गर्दाखेरि यिनी कुराहरूको बारेमा चाहिँ ध्यान दिनु पर्यो। र अब अरू रोगहरू भनेको फलपक्षहरू पनि हुन्छ, जुन घाँटी यस्तो आँखामा तपाईँको घाउहरू आउने, बिबिराहरू आउने, कालो कालो दागहरू आउँदै गर्ने त्यो पनि हुन्छ। तर त्यो भयो भने चाहिँ औषधिहरू चाहिँ अब हामीले मलमहरू पनि पाइन्छ, तिनीहरू पनि चलाउन सकिन्छ। तर फलपक्षको लागि सबैभन्दा राम्रो भनेको के हो भने औषधिभन्दा पनि 28 दिन, चल्ला 28 दिनको हुँदाखेरि हामीले फलपक्षको भ्याक्सिन दियौँ भने, भ्याक्सिन भन्ने बित्तिकै सुई नै लाउने भन्ने सोच्नुहुन्छ, कुखुरालाई पानीमा खुवाउँदा पनि केही फरक पर्दैन। त्यो फलपक्षको भ्याक्सिन चाहिँ पानीमै घोलेर खुवायो भने पनि हुन्छ। 28 दिनको दिन चाहिँ हामीले फलपक्षको भ्याक्सिन पनि चलाउनु उत्तम मानिन्छ। त्यसको सबैभन्दा राम्रो भनेको भ्याक्सिनै दिनु हो। त्यसले गर्दा 28 दिनको दिनै हामीले रोग लाए पनि नलाए पनि त्यो भ्याक्सिन चाहिँ पानीमा घोलेर खुवाउन सकिन्छ। त्यो गऱ्यो भने चाहिँ फलपक्ष खासै देखिँदै देखिँदैन। देखिहाल्यो भने पनि नर्मल चाहिँ मलमहरू, औषधिहरू, डेटोलहरू लगाइदिएर पनि ठिक हुन्छ। यिनै यिनै रोगका चाहिँ औषधिहरू हामीले बुझियो र यिनी रोगहरू हामीले पहिचान गर्न सकियो भने हाम्रो खोरमा कुनै किसिमका रोगहरू, मैले भनेका जस्ता रोगहरू देखियो भने पनि आफै निर्मूल पार्न सकिन्छ। र कुनै अरू समस्याहरू त्यस्तो भएको छ तपाईँको खोरमा भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोला। हामी जानेको हामीले चाहिँ हजुरहरूलाई सिकाउँछौँ, जानेनौँ भने पनि हजुरहरूलाई भेटनरियनहरूको नम्बर अथवा चाहिँ तपाईँको नजिकको ठाउँको भेटनरियनहरूसँग पनि यस्तोमा यस्तो देखिया छ भनेर कुरा गराइदिन्छौँ। र तपाईँहरूले पनि सकेसम्म कुखुरालाई रोग लाग्यो भने एकचोटि भेटनरियनहरूसँग, जुन आफ्नो गाउँठाउँमा रहनुभएको भेटनरियनहरूसँग पनि सरसल्लाह लिइराख्नुपर्ने हुन्छ। त्यो लिग्यो भने चाहिँ उहाँहरूले जानेको कुरा हजुरहरूलाई सिकाउनुहुन्छ। कतिपय ठाउँहरूमा चाहिँ मैले देखेको कुखुरालाई अलि नयाँ किसिमको समस्याहरू चाहिँ देखिन्छ अनि फोन गर्नुहुन्छ, यस्तो यस्तो के कारणले हुन्छ सर भनेर सोध्नुहुन्छ, जुन कि हामीले पनि त्यति ख्याल नगरेका रोगहरू हुन्छन् अथवा चाहिँ ख्याल नगरेको लक्षणहरू देखिन्छन्। अब ती कुराहरू मेरो खोरमा चाहिँ यस्ता लक्षणहरू देखिएको थिएन सर, हजुरले चाहिँ नजिकको भेटनरियनकोमा गएर यसलाई पोस्टमार्टम गराउनु न भनेको सामान्य चिरफार गरेर हेर्दा पनि ती रोगहरू पत्ता लाग्छ र देखाउनु न त्यहाँ गएर भन्दा उहाँहरूले त कुखुरै हेर्नुहुन्न, यत्तिकै चाहिँ यस्तो भए भनेर समस्याको भरमा औषधि दिनुहुन्छ भन्ने खालका कुराहरू पनि गर्नुहुन्छ। तपाईँले चाहिँ त्यसको लागि चाहिँ पहिले नै को मान्छेले चाहिँ तपाईँहरूको कुखुरा चिरफार गर्न सक्नुहुन्छ, जान्नु भएको छ, उहाँहरूलाई चाहिँ पहिले नै अलिकति चिनेर बस्नुभयो भने चाहिँ उहाँले चाहिँ पोस्टमार्टम गर्नुहुन्छ भन्ने खालको आफूलाई जानकारी भयो भने छिटो लगेर कुखुराहरूको बारेमा पनि रोगको बारेमा आफूलाई थाहा हुन सक्छ र समयमै औषधि चलाइयो भने धेरैजसो रोगहरू चाहिँ निर्मूल पार्न सकिन्छ। यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।